दर्शकवृन्द, आज हामी यति बेला जापानमा रहनुभएका सञ्चारकर्मी युवा व्यवसायी राजेन्द्र भट्ट लगायत उहाँको श्रीमती राधिका पाण्डे भट्टको चाहिँ छोरी करिब एक वर्ष पहिला चाहिँ दिवंगत हुनुभएको थियो। उहाँ मेरै छोरी हो। उहाँको चाहिँ सम्झनामा पुण्यतिथिमा आज हामीले थापाथलीमा खाना खुवाउने कार्यक्रम गरेका छौँ र खाना खुवाउने कार्यक्रममा यहाँ देख्नुहुन्छ उपस्थिति आज बाक्लो छ र उहाँको छोरी जुन एक वर्ष अघि दिवंगत हुनुभएको थियो, उहाँको पुण्यतिथिमा चाहिँ आज निमुखा गरिब दिनदुखी जो भोकै हुनुहुन्छ, जसले चाहिँ पेट भर्न निकै गाह्रो छ, उहाँलाई चाहिँ आज खाना खुवाउने काम गरिएको छ। हामीले आज खाना यहाँ खुवाइयो।
फेरि पनि किन खुसी भएको थियो भने यो लकडाउन खोलिरहँदाखेरि अब भोजन सेवा बन्द हुने हो कि सबैको त्रास त्यो थियो र हामी पनि अब खुलेको अवस्थामा अब बन्द गर्ने भन्दा भन्दै पनि होइन, त्यस्तो होइन। हामी पार्टी अलिक मिलेर चाहिँ अलिक धेरै लङ टाइमसम्म यो देख्न सक्नुहुन्छ, यस्तो दिनदुखीहरूलाई सेवा गर्नुपर्छ भन्ने भावनाको साथ हामीले लायन्स क्लब र 100 ग्रुप मिलेर दिउँसोको खाना बन्द गरेर हामीले बेलुका चाहिँ कन्टिन्यू मान्छेले खाइरहनुपर्छ, किनकि यस्ता दिनदुखीहरूको सेवामा समर्पित हुनु पाउँदा हामी सबैलाई खुसीको कुरा, गर्वको कुरा रहन्छ भन्ने कुरामा हामी केही दिन पहिलेदेखि हाम्रो यो दिवा भोजन जुन थियो त्यसको अब हामी चाहिँ यो रात्रि भोजन नभनौँ, साँझको जुन खाना छ हामी सँगै एक भएर सुरु गरेका छौँ। त्यसको लागि दाइलाई म आभार प्रकट गर्न चाहन्छु। पटक पटक लायन्स क्लबमा आएर उहाँले जसरी हामीलाई सेवा गर्ने मौका दिनुभयो, उहाँले जसरी हामीलाई सहयोग दिनुभयो, त्यसको लागि म हार्दिक नमस्कार, हार्दिक नमन गर्न चाहन्छु र उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु।
र
त्यसै गरी अर्को एउटा सहयोग पनि प्राप्त भएको छ, अंशु भाइले पढेर सुनाउनुहुन्छ।
जापानमा रहनुभएका सञ्चारकर्मी तथा युवा व्यवसायी राजेन्द्र भट्ट तथा उहाँको श्रीमती राधिका भट्ट पाण्डेले उहाँको आफ्नो स्वर्गीय छोरीको पहिलो पुण्यतिथिको छोरीको सम्झनामा आज चाहिँ यी दिनदुखी गरिबलाई चाहिँ आज खाना खुवाइदिनु भनेर चाहिँ आज आर्थिक सहयोग गर्नुभएको छ। हाम्रो यता हाम्रो के भन्छ अहिले
हजुर सुभाष।
सिम्पानी न्युजबाट हाम्रो विमल दाईको नेतृत्वबाट चाहिँ हामीलाई यहाँ आज आर्थिक सहयोग प्राप्त हुन लागेको छ, दिइराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीले एकछिन उहाँ नानुको सम्झनामा चाहिँ मौन धारण गर्छौँ। गरौँ त, एक मिनट चाहिँ मौन धारण गर्छौँ र त्यसपछि
उहाँको सम्झनामा हामी सबैले एक मिनट मौन प्रार्थना, मौन धारणा गरेर हामी खाना सेवा सुरु गर्ने हुनाले सबैलाई अब मौन धारणाको लागि सुरु गरिदिन हुन हार्दिक अनुरोध गर्छु। मौन धारणाको समय सुरु हुन्छ अब। हस्, धन्यवाद, धन्यवाद।
हस्।
र सहयोग रकम हस्तान्तरण कार्यक्रम रहेको छ, सहयोग लिन हुन हार्दिक अनुरोध गर्दै उहाँलाई फेरि पनि र आजको भोजन सेवा दाइको र उहाँको दुईजनाको हातबाट शुभारम्भ गरिदिन हुन म हार्दिक अनुरोध गर्छु, प्लिज। ल।